Subscribe the channel and press the bell icon to never miss our latest update. Hello guys, welcome once again to the channel Tech Talk Nepal. आज हामीसँग छ अनबक्स गर्नको लागि एउटा यो स्यामसुङ ग्यालेक्सी स्मार्ट वाच। यो वाच कस्तो छ र यसभित्रका बक्स कन्टेन्टहरू के के छन्, आज हामी यस भिडियोमा यस वाचलाई अनबक्स गरेर देखाउँदैछौँ। ढिला नगरी यो बक्सलाई खोलौँ, के छ यस बक्सभित्रको बक्स कन्टेन्ट, यो सानो इन्ट्रो पछि। ओके, यहाँनिर छ latest Samsung Galaxy smart watch 46 mm Bluetooth भर्जनमा। के के छ यस बक्सभित्र, यो बक्सलाई खोलौँ। नाइफले यहाँनिर सिल ओपन गरौँ र यहाँनिर पनि सिल लागेको छ, यसलाई पनि काटिदेऊ। अब हेरौँ, यहाँनिर छ एक ब्युटिफुल स्मार्ट वाच 46 mm मा। यसलाई यता साइडमा राखौँ र यहाँनिर फेरि यो बक्सलाई खोलौँ। ओके, केही छैन यसमा, यसलाई पनि यता साइडमा राखिदिउँ। र यहाँनिर छ दुईटा कम्पार्टमेन्ट, यसलाई एउटा एउटा गरेर खोलौँ। यहाँनिर छ एउटा पाउच, यस पाउचभित्र छ यो स्यामसुङको माइक्रो युएसबी वाला चार्जर, यसलाई पनि साइडमा राखिदिउँ। र यस पाउचमा अरू केही छैन। यहाँनिर हेरौँ, एउटा यहाँनिर छ क्विक स्टार्ट गाइड, यहाँनिर छ वारेन्टी कार्ड र यो क्विक स्टार्ट गाइड। कुन ल्याङ्ग्वेजमा लेखेको छ म बुझ्दैन। र यहाँनिर अर्को छ इङ्ग्लिसमा, यो वाच कसरी युज गर्ने भनेर यसमा लेखेको छ। यसलाई पनि साइडमा राखौँ। त्यसपछि यहाँनिर छ अर्को बक्स, यो बक्सलाई खोलौँ, के छ यसमा। यहाँनिर छ यो चार्जिङ डक, चार्ज गर्नको लागि। यहाँनिर माइक्रो युएसबी छ र यहाँनिर यो वाच राखेपछि वाच चार्ज हुन्छ, यसरी यसलाई यहाँ राखेपछि। र यो watch fully wireless charging support गर्छ यसमा। त्यसपछि यो बक्समा छ एउटा अर्को पाउच, के छ यसमा हेरौँ। ओ, यसमा एउटा एक्स्ट्रा स्ट्र्याप छ, बस अरू केही छैन यसमा। अब हेरौँ यो वाच कस्तो छ। यहाँनिर एउटा डायलिङ रिङ छ, बहुत स्मुथ छ। यहाँनिर हार्ट रेट सेन्सर दिएको छ र चार्जको लागि केही छैन, यो फुल्ली वायरलेसली चार्ज हुन्छ। 46 mm मा यो सिल्भर कलरको स्टेनलेस स्टिलमा मात्रै एभाइलेबल छ भने 42 mm मा अन्य सिल्भर, ब्ल्याक र गोल्ड कलरमा पनि एभाइलेबल रहेको छ। यसमा सुपर एमोलेडको डिस्प्ले दिएको छ र वायरलेस चार्ज सपोर्ट गर्छ। यसको अर्को फिचर के रहेको छ भने स्यामसुङ ग्यालेक्सी नोट 10 को पछाडिपट्टि यस वाचलाई राखेर पनि तपाईको वाच चार्ज हुन्छ।
तर त्यसको लागि तपाई यस वाचलाई नोट 10 को पछाडिपट्टि सही ठाउँमा मात्रै राख्नुपर्ने हुन्छ। यसमा GPS, wifi र ब्लुटुथ कनेक्टिभिटी सपोर्ट दिएको छ, जसको रेन्जभित्र रहेर यसबाट कल रिसिभ गर्न, कल गर्न र म्यासेजको रिप्लाई गर्न पनि सकिन्छ। यसमा विभिन्न प्रकारका वाच फेसेसहरू दिएको छ र कस्टम वाच फेसेस पनि यसमा सपोर्ट गर्छ। यसले वेलनेस र फिटनेसलाई अटोमेटिकल्ली ट्र्याक गर्ने गर्छ र 39 भन्दा बढी एक्टिभिटिजहरूलाई ट्र्याक गर्न सक्छ। यो फुल्ली वाटरप्रुफ हो। यसमा कहीँबाट कतैबाट पनि यसभित्र पानी घुस्दैन। यसमा 5 ATM को वाटर रेसिस्टेन्स सपोर्ट दिएको छ। आजको यस अनबक्सिङ भिडियोमा यति नै। यसलाई केही दिन युज गरेर यसको रियल एक्सपिरियन्स सहित यसको डिटेल रिभ्यू लिएर अर्को भिडियोमा आउनेछौँ। त्यस भिडियोमा बताउनेछौँ यसको रियल एक्सपिरियन्स कस्तो हुन्छ, यसले कस्तो ब्याट्री ब्याकअप दिन्छ र यसले फिटनेस एक्टिभिटिजहरू कसरी ट्र्याक गर्छ र मेन कुरा यो वाच लिँदा ठिक हुन्छ या हुँदैन या फेरि यो भ्यालु फर मनी छ या छैन। र अन्त्यमा तपाईलाई यो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै हाम्रो यस टेकटक नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई हिट गर्न पनि नभुल्नुहोला, किनकि हामी कुनै नयाँ भिडियो अपलोड गर्दा त्यसको नोटिफिकेसन सबैभन्दा पहिले तपाईलाई प्राप्त होस्।